पार्टी सभापतिलाई राज्यले प्रतिशोध साधेर जुन कारागारमा राखिरहेको अवस्था छ, आजबाट यो कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार। रास्वपाले एउटा पार्टी निर्माणको काम गरिरहँदाखेरि यो पार्टी निर्माण हुनु भनेको यो देश निर्माण हुनु हो, यो देशको जनताले सुशासन भएको महसुस गर्नु हो, यो देशको जनताले राज्य सरकार भएको महसुस गराउनको लागि रास्वपा पार्टी बन्नुपर्छ भनेर हामी निर्माणको क्रममा भएको हुनाले यो एउटा फेरि अर्को एउटा नयाँ कार्यक्रम जसले खुला आँगनको रूपमा हामीले यसलाई नामाकरण गरेका छौँ। सबैलाई म स्वागत गर्न चाहन्छु। देश विदेशमा जति पनि हेरेर बसिरहनु भएको छ अहिले यहाँहरूलाई, यहाँ उपस्थित हुनुभएको मिडियाको साथीहरूलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। यहाँहरूले निरन्तर हामी हस्ताक्षर अभियानको सुरुवातदेखि हरेक दिन जस्तो साथीहरूको उपस्थिति, यहाँहरूले जुन हामीले गरिरहेको हस्ताक्षर अभियान जुन एउटा राजनीतिक दलको महत्त्वपूर्ण अभियान, त्यसो भने आदरणीय पार्टी सभापतिलाई राज्यले प्रतिशोध साधेर जुन कारागारमा राखिरहेको अवस्था छ त्यसलाई संसारभरि पुर्याउनका लागि र नेपाली जनताको गाउँ बस्ती गल्ली गल्लीमा पुर्याउनको लागि यहाँहरूले जुन भूमिका खेलिरहनु भएको छ यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। प्रायःजसो तपाईँहरू आउँदाखेरि कमै देखिने म भएको कारणले आज समष्टि रूपमा सुरुको दिनदेखि तपाईँहरूले धेरै नेताहरूसँग बहस गरिरहनु भएको हुन्छ, कुरा गरिरहनु भएको हुन्छ, तर म अलिक कमै हुन्छु, त्यही भएर आज समष्टि समग्र रूपमा एकैचोटि धन्यवाद दिएँ। यो आज भर्खरै महामन्त्रीज्यूले भनी पनि सक्नु भएको छ यो कार्यक्रमको उद्देश्य, यसको चाहिँ यो कसरी सञ्चालन हुन्छ यो विषयमा मैले धेरै भन्नु परेन। हामीले पत्रकार साथीहरूलाई मात्रै होइन, देशमा राजनीतिक दल रास्वपा किन स्थापना भयो, रास्वपाको उद्देश्य के हो, रास्वपाले के गरिरहेको छ, अनि रास्वपालाई केही सुझाव दिन पाए हुन्थ्यो, रास्वपाको कुनै नेतालाई भेट्न पाए हुन्थ्यो भन्ने तमाम जनताको आशा र यो अपेक्षा यो स्वदेशमा बस्नुहुने मात्रै होइन, विदेशबाट आउनुहुन्छ, एयरपोर्टबाट होटेलमा ब्याग राखेर तुरुन्तै ट्याक्सी लिएर चाहिँ रास्वपाको कार्यालयमा आउनुहुन्छ, तर त्यहाँ कोहीलाई नभेटिँदाखेरि उहाँलाई दुःख लाग्छ। यसलाई पनि हामी एउटा योजनाबद्ध तरिकाबाट हामी हरेक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म केन्द्रीय नेताहरूसँग संवाद गर्ने त्यो समयको चाहिँ एउटा समय तालिका, यसले गर्दाखेरि यहाँहरूलाई पनि त्यो तालिका बनाउन सजिलो हुने। यस शुक्रबार चाहिँ समय भयो भने एकछिन रास्वपाको कार्यालयमा जाउँ है, त्यहाँ एउटा कार्यक्रम हुन्छ, त्यहाँ आफ्ना कुराहरू राख्न पाइन्छ, सुझाव दिन पाइन्छ, अनि बाहिर भएका टिका टिप्पणीहरूलाई त्यहाँ राख्न पाइन्छ भन्ने यो एउटा रेगुलर कार्यक्रम होस्, जसले गर्दा यहाँहरूलाई पनि सजिलो होस् र हामीलाई पनि आफ्ना कुराहरू बाहिर ल्याउन सजिलो होस् भनेर यो किसिमको कार्यक्रमहरूको आयोजना गरिएको छ। आजै पनि हामीसँग धेरै केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। केन्द्रीय सदस्य साथीहरूसँग यहाँहरूले संवादहरू गर्न सक्नुहुन्छ, आफ्ना कुराहरू, जिज्ञासाहरू, सुझावहरू राख्न सक्नुहुनेछ। यस्तै गरेर हामी प्रवक्ताज्यूसँग अर्को एउटा सल्लाह भइरहेको छ। हामी यो हाम्रो चाहिँ रेगुलर प्रेस मिट, यो पनि हामी महिनाको एक दिन चाहिँ पत्रकारसँग भेटघाट कार्यक्रम पनि हामी राख्नुपर्छ कुनै एउटा दिन भनेर त्यसमा पनि सल्लाह भएको छ। अब यही शुक्रबारहरू कुनै एउटा दिनलाई पारेर हो अथवा अर्को एउटा दिन पत्रकारहरूसँग विशेष भेटघाट, यो चाहिँ हस्ताक्षर अभियान हामीले चलिरहँदाखेरि मात्रै नभएर निरन्तर रास्वपाले चाहिँ जनताको कुरा सुन्ने, सुझावहरू लिने, हाम्रा कुराहरू जनताको माझमा राख्ने, सदन सधैँ चलेको हुँदैन, समितिहरू सधैँ चलेको हुन्न, ती कुराहरू राख्ने, हाम्रा योजनाहरू सार्वजनिक गर्ने, हामीले गरिरहेका कार्यक्रमहरू सार्वजनिक गर्ने, त्यसको लागि गरिएको चाहिँ एउटा कार्यक्रम हो, एउटा अभियान हो। त्यस कारणले म यहाँहरूलाई यसलाई जनताको सामु पुर्याइदिन, शुभचिन्तकहरूको सामु पुर्याइदिन म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आज उपस्थित हुनुभएका सबै पार्टीका विभिन्न तहमा बस्नुहुने नेतागणहरू र शुभेच्छुकहरू, विशेष गरी रास्वपाको कार्यालयमा दैनिक जस्तो विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुहुने तमाम नेपाली नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी निरन्तर तपाईँहरूको सुझाव लिइरहनेछौँ। अहिले चाहिँ हामी हरेक दिन केन्द्रीय सदस्य एकजना पनि शनिबार बाहेक, शनिबार र बिदाको दिन बाहेक एकजना केन्द्रीय सदस्यले निरन्तर पार्टी कार्यालयमा हामी तल नै एउटा अफिसको व्यवस्थापन गरेका छौँ, त्यहाँ पनि भेटघाट गर्ने कार्यक्रम राखिएको छ। यो जति पनि कार्यक्रमहरू, जति पनि अभियानहरू ल्याइएको छ, यो चाहिँ धेरैभन्दा धेरै हाम्रो कुरा जनता कहाँ पुर्याउन सकियोस् र जनताका सुझावहरू, जनताका कुराहरू रास्वपा हुँदै यो देश निर्माणको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायम गर्नको लागि, यो एक शब्दमा भन्नुपर्दाखेरि रास्वपा निर्माण, रास्वपाले एउटा पार्टी निर्माणको काम गरिरहँदाखेरि यो पार्टी निर्माण हुनु भनेको यो देश निर्माण हुनु हो, यो देशको जनताले सुशासन भएको महसुस गर्नु हो, यो देशको जनताले राज्य सरकार भएको महसुस गराउनको लागि रास्वपा पार्टी बन्नुपर्छ भनेर हामी निर्माणको क्रममा भएको हुनाले यो निर्माणमा अभियानमा सबैको सहभागिता खोजेका हौँ हामीले। कि रास्वपाका केही नेताहरूले बनाएको घरमा तपाईँहरूलाई जबरजस्ती राख्न खोजिरहेका छैनौँ, सबैजना मिलेर घर बनाऊ, यो पार्टी सबैजना मिलेर बनाऊ भनेर सबैको अपनत्व होस् भनेर यस्ता कार्यक्रमहरू हामीले निरन्तर राखिरहेका हौँ। मैले साथीहरूलाई यति भन्दै फेरि केही भयो भने केन्द्रीय सदस्य साथीहरू, महामन्त्रीज्यू लगायत हुनुहुन्छ, उहाँहरूसँग यहाँहरूको आफ्ना केही जिज्ञासा भयो भने गर्नुहुन अनुरोध गर्दै यहाँहरूको आज उपस्थितिलाई म धन्यवाद दिँदै आजबाट यो एउटा फेरि अर्को एउटा नयाँ कार्यक्रम जसले खुला आँगनको रूपमा हामीले यसलाई नामाकरण गरेका छौँ। सबैलाई म स्वागत गर्न चाहन्छु। देश विदेशमा जति पनि हेरेर बसिरहनु भएको छ अहिले यहाँहरूलाई फेरि पनि भन्छु, यो रास्वपा पार्टी आफैमा एउटा खुला एउटा चाहिँ ढोका नभएको घर भनेर हामीले पार्टी सुरुवात गर्दैमा भनेका हौँ। सबैलाई यो पार्टीमा स्वागत छ भनेर, त्यस कारणले फेरि अर्को एउटा खुला बहस गर्ने खुला आँगनको हामीले सुरुवात गरेका छौँ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आज यो कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
यो देशको एउटा निर्माण गर्नुपर्छ, यो देशको चाहिँ निर्माण समयमै गर्नुपर्छ र हाम्रै पुस्तामा देश बनाउनुपर्छ भन्ने व्यक्तिहरू हामी यो या त्यो प्रकारले गर्दा चाहिँ जो एकै ठाउँमा एउटै मञ्चमा हामी उभिन आवश्यक छ। त्यसका लागि विशेष गरी लोकतन्त्रका लागि खुल्ला मञ्च हाम्रो देशमा एउटा लोकतन्त्रको चाहिँ एउटा बिन्दुको रूपमा रहेको छ। हामीले खुल्ला मञ्चबाट राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै चाहिँ गतिविधिहरू त्यहाँबाट अगाडि बढाउने एउटा सन्दर्भमा काम पनि गरिराखेका छौँ र पार्टीको सुरुवाती चरणमा 2079 को भदौमा हामीले त्यहाँबाट एउटा उद्घोष गरेका थियौँ र यो भेटघाटलाई निरन्तरता दिने स्वरूप आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले साप्ताहिक रूपमा यो खुल्ला आँगन कार्यक्रम सुरुवात गर्दैछ। म पार्टी कार्यवाहक सभापतिज्यूलाई अगाडि राखेर पार्टी सभापतिज्यूलाई स्मरण गर्दै पार्टी सभापतिज्यूले जुन एउटा साझा मञ्च, साझा पार्टी र बृहत्तर हितका लागि पार्टी निर्माणको लागि जुन सोच राखेर अगाडि बढ्नु भएको छ त्यो सन्दर्भमा म यो खुल्ला मञ्चको चाहिँ आजको पहिलो सत्र भएको कारणले गर्दाखेरि थोरै औपचारिक जस्तो पनि यहाँ भइराखेको छ। म सुरुमा सम्पूर्ण साथीहरूलाई, पत्रकार मित्रहरूलाई म स्वागत गरिदिनको लागि पार्टी कोषाध्यक्ष श्री लिमा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सदस्यज्यूहरू, पार्टी नेतागणहरू, शुभचिन्तक, शुभेच्छुक, पत्रकार मित्रहरू, खास गरेर यो कार्यक्रम हामीले साप्ताहिक एउटा कार्यक्रम गर्नुपर्छ जुन चाहिँ एउटा अनौपचारिक रूपमा चाहिँ पार्टीका सदस्य बाहेकका हाम्रा शुभचिन्तक, शुभेच्छुक, पत्रकार मित्रहरूलाई बोलाएर चाहिँ एउटा अनौपचारिक भेटघाट कार्यक्रम गर्नुपर्छ। किनभने हामीले यस्तो कार्यक्रम गर्ने त्यस्तो अवसरहरू प्राप्त गरिरहेका छैनौँ। हामी एकदम यो पार्टी निर्माण गर्ने क्रममा छौँ। हामी सबै नेताहरू हरेक दिन जसो चाहिँ वडादेखि माथि केन्द्रसम्म चाहिँ सङ्गठन विस्तारदेखि अभियानदेखि प्रशिक्षणमा लागिरहेछौँ। यस्तो अवसर हामीलाई जुटिरहेको थिएन र हरेक हप्ता शुक्रबार शुक्रबार यस किसिमको कार्यक्रम गरौँ। यहाँहरूको पनि राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी बनोस्, यहाँहरूका सल्लाह सुझावहरू पनि लिएर जाउँ भन्ने एउटा उद्देश्यका साथ यो कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ। यो पहिलो हप्ता हो। यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्दै कार्यवाहक सभापतिज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
खुल्ला आँगन कार्यक्रम प्रत्येक शुक्रबार दिउँसो 4 बजेदेखि 6 बजेसम्मको लागि चाहिँ तय गरिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ हुनेछ। यो भौतिक उपस्थिति एवं आवश्यकता र औचित्यका आधारमा प्रसारणहरूलाई प्रत्यक्ष पनि हामी गर्ने तयारीहरू गरिराखेका छौँ। फेसबुक लाइभ, युट्युब आदि इत्यादि मिडियाहरूबाट मिडियाका साथीहरूलाई पनि यो खुल्ला आँगन खुल्ला हुनेछ। पार्टीको तर्फबाट चाहिँ 4 देखि 6 जना चाहिँ केन्द्रीय नेताहरू चाहिँ यो खुल्ला आँगनमा उपस्थित हुने र भेटघाटलाई चाहिँ प्राथमिकतामा राख्ने चाहिँ गरी कार्यक्रम तयारी गरिएको छ। त्यस्तै विभिन्न विभागको कार्य चाहिँ साथीहरूलाई पनि खुल्ला आँगनमा उपस्थिति गराउने, पार्टी सदस्यहरू, शुभचिन्तक, आम नागरिक र मिडियाका प्रतिनिधि साथीहरूलाई पनि खुल्ला आँगनमा हामी आमन्त्रण गरेर सहभागी हुनको लागि आह्वान गर्ने भन्ने कार्यक्रमको ढाँचा रहेको छ। यसले विशेष गरी प्रत्यक्ष जनसम्पर्क र पार्टी नेतृत्वसँग खुल्ला संवाद सुनिश्चित गर्दछ, नागरिकको आवाज सुन्ने एउटा प्लेटफर्म तयार गर्दछ, नीति निर्माणमा नागरिक संलग्नता बढाउने, सुझाव, आलोचना र समाधानप्रतिको जिम्मेवारी लिने अभ्यास सुरु गर्ने उद्देश्य राखिएको छ। त्यस्तै जिज्ञासा र जवाफदेहिता बढाउँदै लिएर जाने यो खुल्ला आँगनको उद्देश्य छ। संसदमा उजागर गर्ने विषय एवं पार्टीको भावी योजनाको लागि सुझावहरू सङ्कलन गर्ने पनि यो खुल्ला आँगनको उद्देश्य रहेको छ। यसको कार्यान्वयनको लागि हामीले सबैको लागि खुल्ला राख्ने, पार्टीको उपलब्ध नेतृत्वसँग संवाद र छलफलहरू गर्ने, पूर्व निर्धारित एजेन्डाहरू नरहने तर समय सान्दर्भिक विषयहरू चयन गरी काम छलफलहरू गर्न सकिने, सहभागीहरूलाई खुल्ला रूपमा प्रस्तुत हुन एवं चिनजान हुन प्रोत्साहित गरिने, हरेक खुल्ला आँगनमा प्राप्त मुख्य सुझावहरू र जनमतका बुँदाहरू सारांश गरी तयार गरिने र नीतिगत तहमा कार्यान्वयनको लागि पठाइने व्यवस्था गरिनेछ। र यसको कार्यान्वयनको लागि केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकेर चाहिँ केन्द्रीय नेताहरूलाई उपस्थित हुनको लागि चाहिँ केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकिनेछ, भूमिकाहरू तोकिनेछ। तोकिएको केन्द्रीय सदस्यहरूको निर्देशनमा कार्यालयले आवश्यक लजिस्टिकहरू मिलाउने कुरादेखि लिएर यसको रिपोर्टिङ पनि गर्ने व्यवस्था गरिएको छ र संसदीय मोर्चा र पार्टीमा प्राप्त सुझावहरूलाई कार्यान्वयनमा लैजाने एउटा मेकानिजम पनि तयार गरिनेछ। रास्वपाको साप्ताहिक खुल्ला आँगन केवल कार्यक्रम मात्र होइन, यो एक नयाँ राजनीतिक संस्कारको आरम्भ पनि हो, जहाँ आम आवाज सुन्ने मात्र होइन, त्यसमा आधारित जवाफदेहिताको संस्कृति विकास गर्नको लागि हामी कोसिस गर्दछौँ। यो मञ्च सबैका लागि खुल्ला, सम्मानजनक र संवेदनशील हुनेछ। हामी देश बदल्न चाहने हरेक नागरिकलाई विचार, सुझाव, जिज्ञासा र आलोचनासहित सक्रिय सहभागिताको लागि आह्वान पनि गर्न चाहन्छौँ। यो खुल्ला आँगनमा हामी यसलाई एउटा मिनी सभा जस्तो चाहिँ अनुभव हुने गरी अगाडि बढाउनेछौँ। समसामयिक विषयहरूमा बहस गराउनेछौँ। सदनमा समय अभावका कारणले उठाउन छुटेका विषयवस्तुहरूलाई पनि हामीले उठाउने गरी यसको आगामी दिनहरूको तयारी गरेका छौँ। पार्टी र विभिन्न ठाउँबाट भएका रिसर्च फाइन्डिङ्सहरूलाई यो मञ्चबाट प्रस्तुत गर्ने गरी तयारी गरिएको छ। भ्रष्टाचार, व्यथिति र लुटतन्त्रका विरुद्धका आवाजहरूलाई यहाँ चाहिँ स्थान दिइनेछ। त्यस्तै पार्टीको नियमित भेटघाटले आत्मीयता बढाउने, इमान्दारिता, योग्यतालाई प्रवर्धन गर्ने विश्वास लिइएको छ भने अवश्य पनि कला संस्कृति, विभिन्न देशका कला संस्कृतिलाई पनि यो मञ्चमा उपस्थित गराइनेछ। एउटा कार्यक्रम 3 देखि 10 मिनटको हुनेछ। एउटा चाहिँ वक्ताहरू हामीले विशेष गरी यो रिसर्चहरू यस्तो आयो भने 10 मिनटसम्म दिने र एउटा विषयवस्तुहरूमा हामीले प्रस्तुत गर्नु पर्यो भने 3 मिनटमा सक्ने गरी चाहिँ र यो विशेष गरी मिडिया र यसरी चाहिँ यो बोल्ने कार्यक्रमहरूलाई हामीले 30 मिनटभित्र सक्ने गरी यो 2 घन्टाको अवधिमा 30 मिनटभित्र सक्ने गरी तयारी गरिएको छ। यो खुल्ला आँगन एउटा यो नवीनतम त होइन, तर हामीले चाहिँ यो पार्टीमा विशेष गरी अब लोकतान्त्रिक अभ्यासहरूमा चाहिँ पार्टीहरू अलिकति चाहिँ प्रस्तुत नहुने, भेटघाटमा पनि चाहिँ मुस्किल हुने, पार्टीका सदस्य, शुभचिन्तक, आम नागरिकहरूले पनि कहाँ गएर भेट्ने, कसरी भेट्ने, समय लिँदा लिँदै हैरान हुने एउटा चाहिँ जुन चाहिँ अव्यवस्था छ, त्यसलाई चिर्नको लागि हामीले चाहिँ हरेक हप्ता एउटा समय तालिका नै दिएर यो भेटघाटलाई प्रोत्साहित गर्ने र त्यही बिचमा अहिले मैले भनेका कुराहरूलाई पनि प्रस्तुत गर्ने गरी तयारी गरेको छ। आजको यो पहिलो अङ्क भएको कारणले गर्दाखेरि हामीले यसको अलिकति चाहिँ व्याख्या पनि गऱ्यौँ। प्रचार प्रसार पनि राम्रो चाहिँ गर्न भ्याइसकेका थिएनौँ। हामी चाहिँ धेरै चाहिँ नेताहरू भैरहवामा अलिकति चाहिँ संसदीय दलको चाहिँ बैठक भएको कारणले गर्दाखेरि त्यता व्यस्त थियौँ। हामी चाहिँ हतार हतार गरेर होइन यसलाई चाहिँ यो सुरु गर्ने भन्दै गरेको पनि 3-4 हप्ता जति चाहिँ भइसकेको थियो र यो चाहिँ अब सुरु गर्नै पर्यो, गरिहालौँ भनेर चाहिँ आजको लागि राखिएको छ। म उपस्थित सबैलाई सम्बोधन गरेर धन्यवाद दिनुहुन र त्यस पश्चात हामी भेटघाटका अरू चाहिँ चरणमा हामी प्रवेश गर्छौँ। अवश्य पनि मिडियाहरूको लागि पनि पार्टीका साथीहरू कुरा गर्नुभएको, बहस गर्नुभएको, यो देशको चिन्तन गर्नुभएको कुराहरू महत्त्वपूर्ण हुन सक्छन् भन्ने लागेको छ। म साथीहरूलाई चाहिँ यो उपस्थितिको लागि धन्यवाद दिएर यो आजको खुल्ला आँगनलाई खुल्ला गरिदिनको लागि म कार्यवाहक सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अस्ति रूपन्देही जाँदाखेरि रूपन्देहीमा हाम्रो सभापतिलाई चाहिँ अहिले त्यहाँ पूर्वपक्षको लागि थुनामा राखिराखेको छ होइन। यो सन्दर्भमा रूपन्देहीकै सहकारी पीडित चाहिँ भनिएका व्यक्तिहरूलाई चाहिँ हामीले सोधपुछ गऱ्यौँ।
ए
तपाईँलाई थाहा छ कि रवि लामिछानेलाई चाहिँ जाहेरीवाला बाहेकका तपाईँलाई थाहा छ पीडितहरूलाई हामीले सोध्यौँ, तपाईँलाई थाहा छ कि यो रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ रकम अपचलन गरेको भनेर रवि लामिछानेलाई लगाइएको मुद्दाको चाहिँ ठोस प्रमाण के छ होइन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो।
भनेको जाहेरीवाला कि त्योभन्दा बाहिरका?
अनि मैले उहाँलाई चाहिँ प्रहरीको तर्फबाट चाहिँ अदालतमा दायर भएको मुद्दाको एउटा ब्रिफिङ सुनाएँ। त्यो सुनाइसके पछाडि उहाँहरू झस्याङ्ग हुनुभयो होइन। रवि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ भनेर उहाँहरू झस्याङ्ग हुनुभयो
कहाँ राज्य व्यवस्थावाला सुनाउनु भयो क्या?
होइन। मैले चाहिँ यो चाहिँ जुन अदालत प्रहरीले अदालतमा जुन तथ्य भनेर चाहिँ पेश गरेको छ मुद्दाको तथ्य, त्यो विषय यसमा के लेखिएको छ भने सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रवि लामिछाने हुनुहुन्न, अरू कसैले चाहिँ आफ्नो नाममा रकम लिएको छ र त्यो गोर्खा मिडियामा पठाएको छ र त्यस्तै तपाईँको अन्य व्यक्तिको नाममा चाहिँ ऋण देखाई चाहिँ कर्जा स्वीकृत गरी गोर्खा मिडियामा लगानी भएको भनेर चाहिँ यो दुईटा रकम जोडेर करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ।
त्यो अदालतका? ए अदालत।
तर यो दुइटै कुरामा रवि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन होइन, मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो, ए रवि लामिछानेको कहीँ कतै नामै त रहेनछ, यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। अनि यस्ता फ्याक्टहरूलाई पनि यो रवि लामिछानेको सन्दर्भमा मात्रै होइन, यो देशमा अन्यायमा परेका, अत्याचारमा परेका, चाहिँ भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ चेपिएका मान्छेहरूको अथवा संस्थाहरूको अथवा व्यक्तिहरूको पनि चाहिँ न्यायको लागि यो खुल्ला मञ्च प्रयोग हुन सक्छ भनेर हामीले तयारी गरेका छौँ। यसमा चाहिँ अर्को अंशदेखि हामी चाहिँ 3 देखि 10 मिनटसम्म समसामयिक घटनाहरूलाई चाहिँ प्रस्तुति पनि गर्छौँ होइन। हाम्रो चाहिँ पार्टीको विचारको हिसाबले अथवा समसामयिक रूपमा आएका कुराहरूमा हाम्रो पार्टीको चाहिँ के धारणा छ त भन्ने त्यो कुराहरूलाई पनि प्रस्तुति गर्छौँ र पार्टीको नेतृत्व तहबाट र हरेक चाहिँ शुक्रबार चाहिँ हामीले चाहिँ एउटा विभागको प्रगति विवरण पनि त्यहाँ सुनाउँछौँ।
नेतृत्व तहबाट
जस्तै कुनै चाहिँ शुक्रबार कृषि विभागको होला, कुनै शुक्रबार सहकारी विभागको होला, कुनै शुक्रबार चाहिँ हाम्रो चाहिँ प्रशिक्षण विभागको होला। हामी कसरी जाँदैछौँ, कसरी यो खुल्ला आँगनको अवधारणा भनेको के भने हामीले पार्टीका धेरै चिजहरूलाई खुल्ला गरेर लान सक्छौँ, सार्वजनिक गरेर लान सक्छौँ र आम नागरिकलाई पार्टीले गर्न खोजेको एउटा अभ्यास के हो, प्रयास के हो र कसरी चाहिँ पार्टीले काम गरिरहेको छ भन्ने चिज खुल्ला रूपले हामी बताउन चाहन्छौँ। यही एउटा खुल्ला आँगनको अवधारणा हो। र यो सँगसँगै चाहिँ मैले अघि भने यो भेटघाट गर्ने, समय लिन नपर्ने, यहाँ आउँदाखेरि भेटघाट गर्न पाइने यो चिजलाई पनि हामी खुल्ला गर्छौँ। म मिडियाको साथीहरूलाई चाहिँ आज खुल्ला आँगनमा भेटघाटको लागि आउनुभएका हाम्रो चाहिँ साथीहरूसँग पनि एकचोटि संवाद गरिदिन म अनुरोध पनि गर्न चाहन्छु र म चाहिँ यो भेटघाटमा संलग्न हुन चाहन्छु।
संलग्न हुनुहोस्, तर खुल्ला दरबार भन्ने सुनिन्थ्यो होइन, तपाईँहरूले चाहिँ खुल्ला आँगन,
खुल्ला मञ्च भन्ने छँदैछ होइन, लोकतन्त्रका आवाजहरू त्यहाँ हामीले गुन्जाउँछौँ।
खुल्ला
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिँ सुरुवाती चरणमा हामीले चाहिँ 2079 भदौ 11 जस्तो लाग्छ मलाई, त्यहाँ हामीले चाहिँ खुल्ला मञ्चमा एउटा सभा गरेका थियौँ। त्यसबाट उद्घोष भएको थियो कि हामीले चाहिँ देश विदेशमा पढे लेखेका चाहिँ युवाहरू अथवा चाहिँ त्यहाँ चाहिँ भएका नेपालीहरू जो स्वदेशमा आएर देश बनाउन चाहनुहुन्छ उहाँहरूलाई आह्वान गरेका थियौँ, स्वदेश फर्कनुहोस्, हामी सबैजना मिलेर देश बनाउँ भनेर त्यहाँ खुल्ला मञ्चबाट आह्वान गरेका थियौँ। त्यो चाहिँ देशव्यापी रूपमा हामीले लगिराखेका छौँ र अहिले चाहिँ पार्टीले एउटा चाहिँ घोषणा नै गरेर चाहिँ खुल्ला आँगनको अवधारणामा हामीले चाहिँ यसरी अगाडि बढाएका छौँ। यसले चाहिँ अवश्य पनि
यो बसेर चाहिँ रूपन्देहीबाटै चाहिँ नि रणनीति तय गर्नुभयो कि यो पहिल्यैदेखि थियो तपाईँहरूको?
संवाद हुन्छ कि
यो चाहिँ रणनीतिक रूपमा भन्दा पनि यो चाहिँ कार्यक्रमको रूपमा लिएका छौँ। यसलाई चाहिँ किन यो भेटघाटलाई अलिकति चाहिँ खुल्ला गर्ने र थोरै समय व्यवस्थापन गर्ने, हरेक शुक्रबार 4 देखि 6 भनेपछि त कसैलाई सोधिराख्नु परेन होइन। त्यो दिन तपाईँको चाहिँ विशेष परिस्थिति कारणले गर्दाखेरि चाहिँ ठुलो चाडपर्व पर्यो होइन, जस्तै दसैँको चाहिँ मूल मूल पर्वहरू पऱ्यो भने हामी त्यो शुक्रबार गर्दैनौँ होइन, तिहारको मूल पर्वहरू पऱ्यो भने। तर सामान्य चाहिँ तपाईँको चाहिँ गाई जात्रा अथवा चाहिँ भोटे जात्रा यस्ता चिजहरूमा हामी गर्छौँ। सामान्य पर्वहरूमा जुन चिज जुन दिन हामी आफ्नो घरमै चाहिँ पर्वलाई धुमधामका साथ मनाउँदैनौँ त्यस्तो दिनहरू पनि यो चाहिँ शुक्रबार चलाउने गरी चाहिँ त्यो पर्व पनि यहीँ मनाउन सकिन्छ भने, जस्तै तिज पऱ्यो भने तिजलाई यही खुल्ला चाहिँ आँगनमा मनाउन सकिने गरी यसलाई चाहिँ हामी खुल्ला गर्ने गरी लिएर आउँछौँ। यो नियमित जान्छ।
जसरी महामन्त्री मैले एउटा यहाँ रोकेँ होइन, घोषणा गर्नुभएको छ, त्यो लडिरहने रणनीतिको पहिलो कदम हो यो खुला आँगन।
कुनै पनि अभियान कुनै पनि
अब यसको साङ्केतिक कुराहरू हुनसक्छ। साङ्केतिक कुरा के हो भने हाम्रो सभापतिमाथि चाहिँ प्रतिशोधपूर्ण झुटा मुद्दा नै भन्छु म, मैले अघि भर्खर तथ्य एउटामा टेकेर मैले भनि नै सकेँ, चाहिँ झुटा मुद्दा होइन।
तपाईँले त भन्नै पर्यो नि, त्यही पनि पार्टीमा
यो त तपाईँले चाहिँ मुद्दाको ब्रिफिङ हेर्नुभयो, चाहिँ तपाईँको त्यो निवेदनमा हेर्नुभयो भने यही कुरा छ होइन। चाहिँ सभापतिमाथि जुन हिसाबको प्रतिशोध साधेर मुद्दा लगाएर अदालतको आडमा अहिले चाहिँ थुन्ने काम भएको छ, त्यो थुन्ने काम भनेको बन्द गरिएको हो, आवाजलाई बन्द गरिएको, परिवर्तनको आवाजलाई बन्द गरिएको। साङ्केतिक रूपमा भन्ने हो भने हामी त्यसलाई तोड्न चाहन्छौँ, त्यसलाई खुल्ला गर्न चाहन्छौँ, खुल्ला आँगनमा आवाजहरूलाई लिएर आउन चाहन्छौँ, परिवर्तनको आवाजलाई हामी खुल्ला गर्न चाहन्छौँ। साङ्केतिक रूपमा यो महत्त्वपूर्ण छ।
अब जसरी त्यो त्यहाँ एउटा बुदामा चलाएर हुन्छ भन्ने एउटा अर्को गम्भीर प्रश्न उठ्छ नि,
हो होइन? यो संसदमा अहिले जुन भिजिट भिसा काण्डमा चाहिँ तपाईँको चाहिँ 9 अरब रुपियाँ घोटाला भएको, 10 महिनाको अवधिमा 9 अरब रुपियाँ चाहिँ भिजिट भिसा चाहिँ लिएर विदेश जाने नेपालीहरूसँग असुल गरिएको भन्ने छ। त्यो हामीले सदनमा त्यसको विरोध गरेका छौँ। त्यसको छानबिन नभएसम्म, छानबिनलाई चाहिँ स्वतन्त्र नराखेसम्म चाहिँ त्यो सभा चल्न हुँदैन भनेर हामीले विरोध गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँको सदनको प्रक्रियाको कुरा भए।
त्यही भएर यहाँ सभा चलाउने।
मैले अघि पनि भने सदनको पनि सीमित समयहरू हुन्छ हामीलाई उपलब्ध गराउने, त्यस्ता सीमित समयहरूमा हामीले व्यक्त गर्न नसकेका धेरै आवाजहरूलाई हामी खुल्ला आँगनबाट व्यक्त गर्छौँ। त्यहाँ सबै कुरा सदनमा कहिलेकाहीँ भन्न भ्याइँदैन, समय अभावहरू हुन्छ, पालो आउँदैन, किनभने त्यहाँ सबै दलको नेताहरूको पालो कुर्नुपर्ने हुन्छ होइन। त्यस्ता आवाजहरूलाई हामी यहाँ चाहिँ समय दिन्छौँ र त्यस्ता आवाजहरूको लागि सदनको चाहिँ सदस्य नै हुनु पर्दैन, सांसद नै हुनु पर्दैन, त्यस्तो आवाजहरू बुलन्द गरेका होइन। हामीले चाहिँ नवराज हाम्रो चाहिँ कर्णालीबाट चाहिँ
नवराज विक
नवराज विक।
नवराज विक चाहिँ हिँडेर होइन,
ए होइन, त्यो त अर्कैको केसी।
नवराज केसी, नवराजजी भनौँ न, नवराजजी जो हिँडेर आउनुभयो र आफ्नो चाहिँ कुरा चाहिँ प्रधानमन्त्रीलाई सुनाउन पाउनु भएन, त्यस्तो व्यक्तिहरूलाई पनि चाहिँ यहाँ आवाज चाहिँ सुनाउनको लागि चाहिँ यो आँगन प्रयोग गर्न सकिन्छ।
ए यो कार्यक्रमहरू, अभियानहरू, योजनाहरू सुरुवात गर्न चाहिँ नि सजिलो हुन्छ, निरन्तरता दिन कठिन हुन्छ।
यसरी हामी लिएर जान्छौँ।
यसले निरन्तरता पाउँछ?
यो यस्तो छ, यो धेरै लगानी पनि चाहिँदैन, खर्च पनि चाहिँदैन, धेरै समय पनि चाहिँदैन।
समयको लगानी चाहिन्छ।
यो समय पनि के छ भने हरेक शुक्रबार हामी त हरेक दिन खटिराखेका छौँ। हरेक शुक्रबार 2 देखि 4 देखि 6 बजीसम्म 2 घन्टाको समय हो, हामी यो समय निकाल्छौँ, व्यवस्थापन गर्छौँ। यो चाहिँ खुल्ला आँगन कार्यक्रम निरन्तर हुन्छ, यसमा तपाईँहरू कसैले शङ्का गर्नु पर्दैन।